राम्रोसँग काम गर भने।
अनि तपाईँको खबर के छ त? मसँग त कुरा गर्नुहुन्न त तपाईँ किन?
तँ बाबासँग किन कुरा गर्नु पर्यो?
किन के भयो?
त भुँडे
अस्ति पर दाइ सुन्नु न, गोर्खा आउनु भएन, यहाँ आउनु भनेर नआइकन उहाँबाटै फर्किनु दाइ पनि
कता पो छ कता पो छ होइन घरमा।
कहाँदेखि
गोर्खादेखि।
गोर्खा के गर्न गएको थियो? फेरि जङ्गल बस्नु गएको थियो कि हो?
बाबा।
गोर्खा के गर्नु गएको थियो?
गुरु गोरखनाथलाई भेट्न, गोरखकालीलाई भेट्न, वर्ज
त्यत्रो त म त ढले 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 भन्ने गीतको टिकटक देख्नु भएको छैन?
भैरवलाई भेट्न,
किन हामीलाई भेट्नु हुन्न त्यो उहाँहरूलाई?
अनि त्यसपछि यता देवघाटतिर माता जानकी लगायत वशिष्ठ गुरु लगायतलाई भेट्न गएको थिएँ।
गुड।
नै त्यो त ठिक गर्नुभयो, उहाँहरूले हामीलाई भेट्न मिल्दैन?
अब उहाँहरूलाई ल्याएर आउँ भनेको जाँदैन भन्नुभयो।
नै ल्याउन पर्थेन, हामीलाई लिएर गए त हुन्थ्यो होला, बरु त्यो सजिलो हुन्थ्यो होला सबैलाई उता ल्याउनु यता ल्याउनु भन्दा।
त्यही त म उता सबैलाई ल्याएर घरै भेटौँला भन्ने सोचेको थिएँ, जाँदैन भन्नुभयो। फेरि एक्लै खाली हात आयो भन्ने, अनि त्यो भएर।
माथि क्या छोराछोरी के उ भएको थियो र परे त बोतल पनि कस्तो, ए बोतल त अलिक ठिकै रहेछ, म त बच्चा बच्चीको दुध पिने जो बोतल माने।
ओ छिटु।
हेलो सानो मालिक दर्शन।
ए माथि के बाँकी रहेको छ त्यही भएर गएछ के। ल ठिक छ, त्यो सब ठिक छ नानी खबर।
ठिक छ दाइ।
एकदम ठिक छ हौ मालिक साहब।
मालिक साहब त आजकल हरायो हरायो, मालिक साहबका पछि लागेन मालिक पनि बुढी हराइन्। एक मालिक माथि टिकटक बनाउनु उल्टा सुल्टा गर्न ठिकै छ,
के अरे?
उल्टा सुल्टा बनाउनु ठिकै छ एकजना।
आज खतरा बनाउँछु, भोलि पोस्ट गर्छु। अघि के एउटा झुक्किएर दुईटा झुक्किएर आज डबल पोस्ट भयो।
गर गर केही फरक पर्छ, जति गर्छ गर, त्यो तेरो कामै त्यही त तँलाई।
अनि भोलि आउँछन् खतरा दुईटा।
बाहिर निक्ले, बाहिर निक्ले।
सानो मालिकलाई गर्मी भएको हो, स्विमिङ गर्न गएको हो।
चङ्किलिया काम के त्यही त।
ए पानीमा नजाउँ त्यसरी।
ल अरू त्यो सबै ठिक छ।
नेपालगञ्ज जाडो छ कि गर्मी सुरु भयो?
जे भएका चाहिने लङ्का सुन्छ कान मेरो बुझ्छ क्या चाहिने बुझ्यो
नै हजुरहरूलाई कस्तो छ भने आउँ तातो चिसो मौसम?
नै, जे भए पनि केही छैन बा, तपाईँहरू नआउने नआउने अनि किन भन्नु पर्यो, व्याख्या किन भन्नुपर्ने भयो? हामीलाई स्वर्ग छ, कोलपुर कस्तो छ सोध्नु पर्यो, त्यति सोध कोलपुरबाट गयो होला कि कहीँबाट अर्कैबाट गइसक्यो कि
होइन, आजकल मान्छे त कालीकोट त उता आउँदाखेरि हो
के?
बाटो।
ए कालीकोटबाट त सिधै उहाँ गोर्खा जानु छ।
अँ, त्यही सुनेको थिएँ मैले नि।
प्लेनमा गएको थियो, प्लेन प्लेन।
ए प्लेन के निजी प्लेन किनिसक्यो बाबु? दुई खुट्टा कि चार खुट्टा कि छ खुट्टा कि?
आजकल चार फुटे हुँदो त रे पेले।
के के पकाउनु भयो?
ए होइन, ऊ भयो होला त्यो के अरे बत्ती गएको छ, बत्तीका तार हुन्न, त्यो तारबाटै हिँड्यो होला, तारै तार।
उम्।
त्यसो भने हामीले पनि बाटो अब थाहा पायौँ, कता कताबाट जानुपर्छ भन्ने थाहा भयो।
म आए पनि त नेपालगञ्ज हुँदै आउने हो, अरू त थाहा छैन।
जाँदाखेरि त नेपाल हुँदै गएको थिएन, त्यो ठ्याक्कै मिलायो झन् बाबु।
म सुर्खेतबाटै प्लेनमा आएकी थिएँ दाइ।
ए जानेलाई नै सुर्खेत, काठमाडौँबाट सुर्खेत पनि आउँछ प्लेन।
बेलुका।
सबैसँग माया प्रेम भए भइगयो, अनि त्यो भेटघाट नभए हुन्छ, केही फरक पर्दैन। के नाक क्या घुम्छ त गदायो यी गर्न लागेको
है,
फोक्सो पुर्यायो होला, कहीँ कोहीसँग भेटघाट पनि हुँदैन, कोहीसँग पनि हुँदैन, जे बोले भयो जे बोले भयो आनन्द भयो, कोही भेटघाट पनि हुँदैन, कोही केही भन्दा नि भन्दैनन्।
आनन्दै भएको।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म त केही बोलिनँ हौ।
अँ,
अब तँ किन बोल्ने भइस्? म छँदैछु बोल्ने। कानमा इयरफोन हाल्न भयो नसुन्ने भयो। त्यही भएर माया भनेको एकै नासको राख्नुपर्छ भनेको कारण त्यही हो।
गाली खायो गाली खायो।
माया कोहलपुरबाट चुइकिने होइन कि माया रेस्ट गरेर जानुपर्छ अलिकति माया।
यस्तो प्लान नगर्नु न हो।
होइन प्लेन होइन गाडी होला, कोहलपुरबाट त गाडीमा होला बाबु। यसो टाइम यसो बोर लागेको हुन्छ कहिले, यसो टाइम पास गर्ने त थियो भाइ थियो, त्यही पनि भाइ बुढो भयो, बुढो गाडी भयो।
अँ।
केही बोल्दैन अब, ऊ मात्रै गर्छ अब।
बोल्ने बाटै छैन त अनि म कसरी बोलु, कहाँबाट बोलु? ए
बाटो भयो सिधै कालीकोट टु नै त्यो एकछिन रोकेँ मैले, त्यो डिस्क्राइब गर्नु परेन।
फर्कियो?
जाने बेला म जान लाग्छु, जानुहुन्छ कि अथवा म जान लाग्छु भने भइहाल्थ्यो। त्यो अलिक त्यो के व्याख्या गर्नु पर्यो, केही चाहिएन हामीलाई त्यो जे गर्यो ठिकै हो।
होइन, त्यो भन्न सक्थेँ म आफ्नै तालमा घुम्न गएँ होइन नि त।
नै त्यो बिचमा फेरि काटेँ मैले, हामीले न अप्सराले भन्यो न मैले भन्यौँ, हामीले त्यो केही भनौँ, त्यो के डिस्क्राइबर पनि भनौँ, हामीले चाहिँदैन चाहिएन, हामीले पनि भनेनौँ।
अँ।
तर हामी म जान लाग्छु है मात्रै भने पनि क्या खेर जान्थ्यो कि भन्ने हो, तर नभन्ने थियो कि अब त्यस्तो बेला नभनेर जाने पनि हुनसक्छ, त्यही भएर त होला सक्छ भएन। हामी अब ढुक्क भइसक्यौँ।
नै हो, त्यो तपाईँले भने सत्य हो। त्यतिखेर नभनेर जानु नै फाइदा पनि थियो, घाट भनेर गए पनि बिग्रिने त केही थिएन। यताउति कुरा आउनुभन्दा स्वाट्ट गयो स्वाट्ट आयो भन्ने हो। त्यो मेरो
ठिक छ, त्यो खाएर त सट्ट सट्ट खायो सिद्धि हो, त्यस्तै हो। त्यो पछि लाग्छ, पछि लाग्यो थाहा हुने भयो, नत्र नथाहा हुने।
त्यो भित्रभित्र आफ्नो पाटो हो होइन।
नै त्यो आज नै पार्ट
हजुर।
ज्वरो आउने औषधि।
कसलाई
ज्वरो
ज्वरो आउ निकाल्ने कि
आएको ज्वरो।
निको पार्ने?
मान्छे हो त्यो,
अँ?
आध्यात्मिक मान्छे हो त उही। म गर्न तातो अवसर पठाएको त तातो भने
अँ?
नयाँ ठाउँ घुम्न पाइयो, नयाँ मान्छेहरूसँग सङ्गत हुने भयो।
कसो
आफ्ना चिनेका भन्दा त नचिनेको ठाउँमा ठिक धेरै सम्मान हुन्छ।
छैन।
आनन्द कोही के कुरा काट्लान् भन्नु पनि छैन, भन्लान् भन्नु पनि छैन।
हजुर। दर्शन।
छैन। अनि त्यसपछि के भन्ला भन्नु पनि छैन, यस्ता त केही छैन।
अँ।
नचिनेका मान्छे आनन्द सम्मान पाइन्छ, खुसी हुन्छ, काम गर्न पनि मन लाग्छ। कतिमा आउँछन् बिरामी, धेरै त आउनन्।
बिरामी धेरै आउनन्।
Health post.
अँ, हेल्प होस् दाइ।
ल ठिक छ बा, तिमीहरू कुरा गर्दै गर्दा म खाना यसो तयारी गर्छु।
ल ल, हुन्छ हुन्छ। ल।
अँ।
त्यसले यहाँ एउटा मोबाइल लगेको है।
ल।
ल ल भनेको नि तिनले कटाले नि एक्का फोनमा व्यस्त, म कोसँग कुराहरू एक्लै न।
ए ल।